नमस्कार। के भारतले असली छिमेकीको भूमिका निभाएको छ? आज हामी नेपाल भारत अर्थात् छिमेकी राष्ट्रको बारेमा चर्चा गर्दैछौं। मेनबहादुर पण्डितजीको यो लेखले धेरै नेपालीहरूको आँखा खोल्न सक्छ। व्यापार व्यवसाय भनेको दुईतर्फी हुनुपर्दछ। आफ्नो चाहिँ सबै कुरा बेच्न खोज्ने तर अरूको चाहिँ केही पनि किन्न नचाहने पनि असली छिमेकी राष्ट्र हुन सक्छ र? के एउटा असली छिमेकीमा हुनुपर्ने गुण भारतसँग छ? के नेपाली जनता भारतलाई असली छिमेकी राष्ट्र मान्दछन्? छिमेकी भनेको अरूको दुःखमा मद्दत गर्ने हो कि अरूको दुःखमा फाइदा उठाउने हो? केही नेपाली नेताले भन्दैमा भारत असली छिमेकी हो भनेर मान्न सकिँदैन। यी सवालहरू आज स्पष्ट रूपमा खडा भएका छन्। हाम्रा वीर पुर्खाले ज्यानको बाजी थापेर अंग्रेजहरूसँग लडेर यो देशलाई जोगाए। अब हामीले बलले होइन बुद्धिले भारतसँग लडेर यो देश बचाउनु पर्छ र बनाउनु पर्छ। किनकि अनेक जालझेल र परिबन्धमा पारेर भारतले नेपाललाई असफल राष्ट्र बनाउने कोसिस तीव्र रूपमा गर्दै आएको छ। अनेक तरिकाले हरेक क्षेत्रमा भारतले नेपालमाथि प्रभाव पार्न खोजिरहेको छ। उसका अनेक स्वार्थ पूरा गर्न नेपाली राजनीतिज्ञहरूलाई विभिन्न प्रलोभनमा पारेर प्रयोग गर्दै पनि आइरहेको छ। त्यसैले हामीले भारतलाई हस्तक्षेपकारी भूमिका निर्वाह गर्नबाट वञ्चित गर्न सक्नुपर्दछ। पृथ्वीनारायण शाहले त्यो बेला भनेका थिए, दक्षिणको छिमेकी धूर्त छ, होसियार रहनु। यदि भारतमा ब्रिटिश मात्र नआइदिएको भए आधा भारत नेपालले खाइदिने थियो। ब्रिटिशले भारतलाई ठूलो बनाइदिएका हुन्। अहिले हामीसँगै फुर्ती गर्न सुहाउँछ र? भारतको नीति र नियत बुझेर पनि यदि कसैले भारतलाई जलविद्युतमा लगानी गर भन्छ भने उसले कमिसन खानको लागि नै हो भनेर बुझ्नु पर्दछ। गएको वर्ष नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा नेपाली बिजुली किन्ने उद्घोषण गरेका थिए अनि नेपालमा 500 र 1000का भारू चलाउने सहमति पनि गरेका थिए। त्यसैले कतिपय भारतीय पर्यटकहरू नेपाल घुम्न आउँदा भारू लिएर आउन थाले र नेपाली व्यवसायीहरूले पनि भारू स्वीकार गरे। तर अहिले भारतीय पर्यटकहरूले दिएको भारू नचल्दा कागजको खोस्टा जस्तै भएको छ। अर्को कुरा, अहिले भारत सरकारले उसको देशको कम्पनीबाट लगानी भएको आयोजनाबाट मात्र नेपाली बिजुली किन्ने नीति लिँदैछ भन्ने चर्चा सुनिँदैछ। यदि यो साँचो हो भने अब हामीले पनि नेपाली लगानी भएको भारतीय उद्योगको सामान मात्र किन्नु पर्दछ। यदि उसले भारतीय लगानी नभएको आयोजनाबाट नेपाली बिजुली किन्दैन भने हामीले पनि नेपालीले लगानी नगरेको कुनै पनि भारतीय उद्योगको सामान किन्नु हुँदैन। अब हामीले भारतीय खाद्यान्न, तरकारी र फलफूलको आयात पनि क्रमशः घटाउँदै लाने नीति लिएर नेपालमै उत्पादन बढाउन थाल्नुपर्छ। हाम्रो पनि माटो मलिलो छ, सिंचाईको लागि प्रशस्त पानी छ, जनशक्ति छ, अनि मात्र देश र जनता सम्पन्न हुनेछन्। छैन त केवल उत्पादन गर्ने संकल्प र इच्छा शक्ति। भारतबाट सामान किन्नुको सट्टा बरु किलोमा 2 रुपियाँ महँगो नै किन नपरोस्, तर नेपाली सामान नै किन्नु पर्दछ। यसो गर्दा बजारमा रुपैयाँको तरलता बढ्दछ र नेपाली रुपैयाँ विदेशिनुबाट बच्दछ, अनि मात्र देश र जनता सम्पन्न हुनेछन्। र सकेसम्म भारततर्फको सिमाना बार्नुपर्छ अनि भारतीय आप्रवासीहरूलाई रोक्नुपर्छ। 50 करोड बेरोजगारी भएको भारतसँग खुला सीमा राखेर कहिल्यै पनि देश सुरक्षित र सम्पन्न हुन सक्दैन। अहिलेको तराईको समस्या र संविधान संशोधनको समस्या पनि तिनै भारतीयहरूबाट आएकाहरूलाई अधिकार दिने कुरासँग सम्बन्धित छ। हामीले अहिले भारतको स्वार्थमा परेर हिमाल पहाड तराई छुट्यायौं भने हाम्रो तराईको विकास हुन सक्दैन, किनकि खानी, जलस्रोत, वन जंगल सबै कुरा बराबर बाँडिन्न। भारतले उसको देशको लगानी भएको उद्योगको मात्र बिजुली किन्छु भन्नुको मतलब नेपाली नदीनाला कब्जा गरेर तेस्रो देशको लगानी रोक्नु नै हो। लगानी पनि उसको अनि प्रयोग गर्ने पनि उही र ठाउँ भने हाम्रो, नदी पनि हाम्रो, तर उसको सोच नराम्रो। ठिक छ, उसको लगानी बिनाको बिजुली नकिन्ने हो भने हाम्रो नदी र ठाउँ प्रयोग गरे बापत 50% बिजुली हामीलाई सित्तैमा दिनुपर्दछ। 30 वर्ष कटेपछि सम्पूर्ण स्वामित्व नेपाल सरकारको हातमा आउनुपर्छ।
किनकि भविष्यमा हाम्रा सन्ततिलाई बिजुली चाहियो भने हामीले अर्को नदी कहाँबाट ल्याउने? र यदि हामीले यसो गर्यौं भने हाम्रा सन्ततिले हाम्रो लागि सधैँ आलोचना गर्ने बाटो हुनेछ। त्यसैले बरु खेर जाओस्, तर भारतलाई नदी बुझाउनु हुन्न। हामीले देश हित विपरीत कुनै पनि सन्धि र सम्झौता गर्नु हुँदैन। हाम्रो बिजुली नकिनोस्, हामीलाई केही फरक पर्दैन। हामी आफै सम्पूर्ण बिजुली प्रयोग गर्न सक्छौं। खाना बिजुलीबाट पकाऊ, ग्यास जोगिन्छ। विद्युतीय रेल, विद्युतीय सवारी साधन प्रयोग गरौं, अरबौंको पेट्रोल जोगिन्छ। उद्योगमा पनि बिजुली प्रयोग गरेर हामीलाई चाहिने सम्पूर्ण उपभोग्य सामग्री नेपालमै उत्पादन गरौं, जसले रोजगारी पनि बढ्छ र देश पनि धनी हुन्छ। आजको सूचना प्रविधि र इलेक्ट्रोनिक युगमा विद्युत बिना हाम्रो दैनिक जीवन सजिलोसँग चल्न सक्दैन। यातायात, कल कारखाना पनि विद्युत नै चाहिन्छ। घरमा बत्ती बाहेक खाना पकाउन पनि, पानी तान्न, मोबाइल चार्ज गर्न, कम्प्युटर चलाउन बत्ती नै चाहिन्छ। त्यसैले विद्युत बिना विकास सम्भव छैन। एक त नेपालमा पेट्रोलियम पदार्थ उत्पादन हुँदैन, बाहिरबाट आयात गर्दा साह्रै महँगो पर्छ। ब्राजिलपछि नेपाल जलविद्युतमा दोस्रो धनी देश मानिन्छ। ब्राजिलको एउटै आयोजनाबाट 40,000 मेगावाट विद्युत उत्पादन हुन्छ। भुटानको एउटै आयोजनाबाट 20,000 मेगावाट विद्युत उत्पादन हुन्छ। संसारमा अत्याधुनिक उपकरण आइसक्यो। त्यसैले अहिले 84,000 होइन, हामी 2-3 लाख मेगावाट बिजुली उत्पादन गर्न सक्छौं। नेपालको राजनैतिक अस्थिरता, कमिसन चक्कर, शान्ति सुरक्षा, बन्द हडताल नै विद्युतीय विकासका अवरोध हुन्। कुनै पनि योजना अहिले अलिकति महँगो परे पनि, अलिकता नेपाललाई घाटा भए पनि यसले दीर्घकालीन रूपमा फाइदा नै दिन्छ। उदाहरणका लागि अरुण तेस्रो योजनाको 9 रुपियाँ प्रति युनिट महँगो भयो भनेर 10 वर्ष अगाडि एमाले बन्न दिएन, तर यो योजना बन्दिएको भए अहिले धेरै सस्तो हुन्थ्यो। अहिले हामी 12 रुपियाँ पर युनिट तिर्दैछौं। खेर गइरहेको पानीलाई भारत सदुपयोग गर्न चाहन्छ भने दिनुपर्छ, तर भारतलाई मात्र गाली गर्नुको सट्टा विज्ञको सल्लाह लिएर उचित सम्झौता गर्न सक्नु पर्यो। तर यदि उचित तरिकाले भारत सम्झौता गरेर बनाउन चाहन्न भने ठिकै छ, नबनाओस्, हामीलाई केही फरक पर्ने छैन। हामीले उसको बिजुली महँगोमा वर्षौंदेखि किन्यौं। अब हाम्रो उत्पादन हुने अवस्थामा अनेक नीति गर्दैछ। यदि उसलाई जरुरत भयो भने नकिनी सुखै छैन। अब हामीले भारतको मात्र लगानी हुने गरी कुनै पनि आयोजना अगाडि बढ्न दिन हुँदैन। सम्झौता भइसकेका आयोजनाहरूको पनि सम्झौता रद्द गर्नुपर्छ। ठाउँ हाम्रो, नदी हाम्रो, अनि लगानी र प्रयोग चाहिँ उसको, अनि हामी लाटाले पापा हेरेको जस्तै हेरेर बस्ने। बरु सरकारले आयोजनाको लागि सेयर खोलिदियोस्। विश्वभर छरिएर रहेका नेपालीहरूले लगानी गर्नेछन्। यदि माथिल्लो तामाकोशी नेपाली लगानी श्रम र सिपमा बन्न सक्छ भने अरू योजना किन बन्न सक्दैन? बरु चिनिया लगानी भित्र्याऊ र चीनतिर बिजुली बेचौं, किनकि भारतको जस्तो घाँटी दबाएर चीनले सम्झौता गर्दैन। उसले नेपालको लागि पनि सहयोग र फाइदा पुग्ने गरी सम्झौता गर्छ। चीन आफ्नो साथसाथै अरूको पनि फाइदा हेर्ने गर्दछ। अमेरिकाले पनि आफ्नो देशमा जलाशययुक्त थुप्रै योजनाहरू बनाएर देशभरि बिजुली पुर्यायो, तर अहिले अरू देशलाई जलाशययुक्त योजना नबनाऊ, वातावरण बिग्रिन्छ, लाखौं जनता विस्थापित हुन्छन् भन्दैछ र विदेशीको लगानीलाई जलाशययुक्त आयोजनामा लगानी नगर्न निर्देशन समेत दिइएको छ। त्यसकारण विदेशी चलखेल र चाल नबुझेसम्म देश विकास हुन सक्दैन, नत्र देश झन झन बर्बादीतिर धकेलिनेछ। सीमित व्यक्तिलाई स्वार्थमा पारेर भारतले नेपाललाई सिक्किम वा भुटान बनाउन खोज्दैछ। मधेसीलाई अधिकार दिनुपर्छ भन्ने भारतले मधेसवादी नेपालीहरूलाई भारतीय आर्मीमा लिएर देखाओस्। त्यसकारण भारतले नेपालमा अनेकन समस्या सिर्जना गराएर कमजोर पारेर आफ्नो प्रभाव बढाउन चाल मात्र हो। त्यसैले देश बनाउने हो भने अब हामीले हाम्रो बुद्धि र विवेक प्रयोग गर्नु पर्ने हुन्छ। धन्यवाद। यो लेख तयार पार्नुहुने मिनबहादुर पण्डितजीलाई पनि धेरै धेरै धन्यवाद।